अब हामी त पराई हो नि त, को हो हामी?
तपाईँहरू त पराई हो,
तर मिनाको जीवनमा हामी के भएर आयौँ?
भगवान् भनेर।
अनि के भएर आयौँ भने हामी?
उसले पनि भन्दैछ।
भगवान
ए यहाँ उठायो। हेलो मिनाको बुवा,
हजुर।
म देवेन्द्र लिम्बू बोलेको।
सुनौँ ल।
ए सर नमस्कार।
नमस्कार। आज मैले भर्खरै यहाँ म तिम्रो छोरी अनि छोरासँग छु। नागरिक के अरे उनीहरूको धनी पूर्जा यहाँ मोरङमा मैले भर्खर अहिले मात्रै धनी पूजा आयो, हामी यहाँ धनी पूजा निकाल्दैछौँ कि। अनि एउटा खुसीको खबर छ तपाईँलाई, अनि दुखीको खबर चाहिँ अनि यत्रो भिडियो भाइरल भयो, तपाईँको छोरी मलाई एकचोटि कल गर्नु भएन त।
हजुर हजुर, खै भर्खर भर्खरै खोलेको मैले पनि यो।
दर्शकबिन, मिना तामाङ र फरिन्द्रेको धनी पूजा आयो, लाल पूजा हेर्नुहोस्। यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो नेपाल सरकारद्वारा आधिकारिक रूपमा चाहिँ लाल पूजा आयो। यो मिना, यो फरिन्द्रे र यहाँ मिना तामाङको यहाँ छ मिना तामाङ, यसरी लाल पूजा आएको छ। तपाईँले हामीले भनेको थियौँ नि उहाँको एउटा लाल पूजा भएको जग्गा किनिदिन्छौँ भनेर भनेको थियौँ, आज बाचा पुरा भयो। दर्शकबिन, तपाईँले कस्तो लाग्छ? मिना, के छ खबर?
हजुर एकदमै ठिक छ।
अनि अब हेर्नुहोस्, तिम्रो लाल पूजा आयो, यो थाहा छ तिमीलाई?
लाल पूर्जा भने चाहिँ थाहा छ, त्यो मलाई अहिलेसम्म जग्गा किने भयो थाहा हुनु।
जग्गा किनेको छैन? हजुरबाहरूको कसैको रहेछ, बाबुहरूको छैन रहेछ जग्गा, सुकुम्बासी मात्रै छ।
सुकुम्बासी मात्रै।
हेर्नुहोस्, हामीले उहाँको पास गर्ने खेर त्यहाँ देखिँदछ, उहाँको हजुरबा संरक्षणको लागि हामीले बोलाएको थियौँ। त्यतिखेर त्यहाँनिर मालपोतले के भन्यो भने, खै त हजुरबाको नि नाममा देखिँदैन जग्गा, साँच्चै नभएको कि भनेर भन्दै सोद्धाखेरि छैन भन्दाखेरि त्यहाँदेखि हामी पनि छक्कै र चकित पऱ्यौँ कि हजुरबा, बाउको त कुरै नगरौँ, बाउको त छँदै छैन, हजुरबाको पनि जग्गा छैन। पहिलोचोटि उहाँको मिना तामाङको होइन, जस परिवार अब जे काका बडाको नभनौँ, उहाँको सन्तानमा चाहिँ यहाँनिर धनी पूर्जा आधिकारिक रूपमा आयो।
आधिकारिक
यति भएपछि उहाँलाई एकदम मजबुत भयो। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनालाई पुष्पामा माया छ र सक्दो सेयर गरी कमेन्ट पनि गरिराख्नु होला। तपाईँहरू मिना तामाङ र फरिन्द्र तामाङ कसले हेर्नुहुन्छ, उहाँको भिडियो भर्खरै लगाएको नि भाइरल भएको थियो, त्यसमा के के तपाईँले बुझ्नुभयो होइन। र मिना तामाङ त्यही हाँस्दैछ पछाडिपट्टि है। अनि फरिन्द्र के छ खबर?
ठिक छ।
बुवासँग म कुराकानी गरेर दिउँ, के भन्थ्यो बुवाले तिमी कुराकानी गर्दा?
केही भन्दैन, मसँग त अलिअलि मात्रै बोल्यो, दुईसँग बोल्यो धेरै।
मेरो नाम लिएको ल्यायो तिम्रो बुवाले के भन्थ्यो?
यही हो। देवेन्द्र सरको आइडी कि के
नम्बर दिए मेरो भन्नुभएको थियो।
नम्बर दियो भन्थ्यो। अब हेर लु, यो लु लु यो हेर त, लु यहाँ हेर, लु लु तिमीहरू हेर, लु पल्टेर हेर, लु यहाँ मिना तामाङकोमा के लेख्यो, लु तिमी हेर, लु यहाँ यस्तो लेखेको हुन्छ, ल लु पढ त, लु लु पढ, यहाँदेखि पढ, लु
नपढ नपढ।
आउँछ पढ्नु? आउँछ पढ्नु?
ए अलिअलि चाहिँ आउँछ होइन, यस्तो बिल्ला चाहिँ नगरौँ होइन, बिल्ला चाहिँ नगरौँ।
लु लु पढेर पढौँ त।
यो भोलितिर पढाएर देखाइदिन्छु।
जग्गा धनी पूर्जा, जग्गा धनी दर्ता प्रमाण पूर्जा, यसो लेखेको छ हेर्नु, जग्गा धनी दर्ता प्रमाण पूर्जा, ठेगाना जिल्ला उदयपुर होइन, गाउँपालिका गाविस उदयपुर, गाउँपालिका वार्ड नाम 6 होइन, बाबुको नाम थर पहलमान तामाङ, बाजेको नाम बम बहादुर तामाङ। पहलमान तामाङ हो बुवाको
हजुर।
हो।
हो। अनि यहाँनिर छ दर्ता नम्बर यति हो, मिति 2080 2 महिना 14 गते तपाईँको धनी पूर्जा आयो। यो चाहिँ मोरङ जिल्लाबाट होइन, तपाईँ मोरङ जिल्लाको यो धनी पूर्जा। अनि रक्षकको नाम थर बम बहादुर तामाङ, ठेगाना जिल्ला उदयपुर, र बाबुको नाम चाहिँ लोकबहादुर तामाङ, बाजेको नाम वीरमान तामाङ, नागरिकता नम्बर यति हो होइन, अनि जारी मिति भनेर आएको छ है। अनि औँठा छाप तिमीहरूले यो गरेको होला होइन। अनि कारोबार यहाँ यस्तो अब राजीनामा लिखित भनेर छ। तिम्रो नाम चाहिँ यहाँ कहाँ छ? तिम्रो नाम यहाँ छ ल, फोटो प्रमाणपत्र जग्गा हस्ताक्षर दायाँ बायाँ होइन, यहाँ छ है। तिम्रो नाम यहाँ कहाँ छ देखेछौ? के अरे तिम्रो नाम?
फणिन्द्र तामाङ।
फरिन्द्र तामाङ
कहाँ हो?
यहाँ रहेछ यी जग्गा धनीको नाम। आमामा तिमी त धनी पो भएछौ यार।
के छ नाम?
जग्गा धनीको नाम थर फरिन्द्र तामाङ। वा खै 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 यता यता यसो यसो गरौँ न, चेस चेस। अनि अब यहाँ हेरौँ, मिनाको नि हेरौँ, यहाँ मिनाको लेखेछ है साथी हो।
मिनाको नि हेर है,
एउटै हो, ए सबैको एउटै हो क्या?
र तिम्रो नाममा नि छ कि छैन भनेर मान्छेले प्रमाणित गर्नु परेन, यो त आधिकारिक हो नि त, यो खेलाची होइन नि त यो त। अनि यहाँ चाहिँ के लेखेछ भने यहीँ लेखेछ, कहाँ छ जग्गा धनीको, यहीँ थर मिना तामाङ नाल के हो नाबालक, ओ नाबालक, यसो खै हात मिलाउँदा न तिमी नाबालक।
जग्गा धनीको नाम
कति कसरी हो यो हानाइ पनि यसो दियो त
ल अब यो तपाईँहरूले के जस्तो लाग्छ? लु ल्याऊ, लु ल्याऊ, ल मैले हस्तान्तरण गरेँ,
साँच्चीकै पाए जस्तो भयो,
साँच्चै भए जस्तो भयो। अब चाहिँ मनमा के भयो त अहिले
कस्तो डर लाग्यो जस्तो भयो नि।
मनमा?
मलाई पनि डर लाग्यो जस्तो भयो।
अनि उहाँहरूको बिचरा बाजे जुजुको छन् धनी पूजा नभएको आज पायो।
अनि लेबु सर एउटा कुरा खुलाइदिनु
होइन होइन एकछिन, अब म के भन्छु भने होइन, यो जग्गामा 2,50,000 जो जग्गा धनी है, फेरि हाम्रो चित्रबहादुर कार्की हुनुहुन्छ, उहाँको 9,50,000 समथिङ 9 लाख चाहिँ पर्ने जग्गा नै हो त्यो जग्गा चाहिँ, तर 6.5 लाखमा दिएर उहाँले नै ठुलो योगदान गर्यो।
दस्तुरको।
चित्र कार्की हुनुहुन्छ, सहयोग गर्नुपर्छ उहाँले, जग्गा मात्रै बेच्दैन, उहाँको ठुलो चाहिँ यो चाहिँ अफिस पनि छ, हामी अफिसमै छौँ चित्र कार्कीको। तपाईँले किन्नु आउनुहुन्छ भने यहीँ तपाईँको ठुलो धेरै छ, अब अझै 20वटा घडी छ, 40-50वटामा सबै बिकिसक्यो होइन, अब 20वटा घडी छ। तपाईँहरू पनि सिधै सम्पर्क गरेर तपाईँहरूले अरूको भन्दा सस्तो मूल्यमा, किन भन्दाखेरि उहाँको चाहिँ ठुलो कम्पनी हो अनि उहाँको ठुलो लगानी हो, आफ्नै लगानी हो, त्यसैबाट नै सस्तो पर्नुमा आयो उहाँको जग्गा। अरूमा चाहिँ अब दलाल गरेर दुई टुक्रा टुक्रा जग्गाहरू बेच्छ, तर उसकोमा त्यस्तो होइन, बिघा बिघाको प्लटिङ हुन्छ, यसरी सस्तो पर्यो। तपाईँले बुझ्नेले बुझिसक्नुभयो, यहीँ किन्नुपर्ने छ भनेर। तपाईँ पैसामा मात्रै हो, धुरको कतिमा मात्रै भनेर चाहिँ तपाईँ बार्गेनिङ गर्नुहोस्। तपाईँको धनी पूजामा र तपाईँको जग्गामा एक छिसिक तलमाथि हुँदैन। सिधै मलाई कल गर्दै हुन्छ, नत्र चित्र कार्कीलाई यहाँ म नम्बर राख्छु, जसलाई कल गर्दै हुन्छ तपाईँहरूले छानिदिने कति लाख धुरको कसरी तपाईँले बुझेर तपाईँले जग्गा किन्न सक्नुहुनेछ। चित्र कार्की सरलाई हृदयबाट धन्यवाद। के भन्न चाहन्छु चित्र कार्की सर?
धेरै धेरै धन्यवाद। मलाई चाहिँ सहयोग अझै त्यत्रो 9 लाख पर्ने जग्गा 6.5 लाखमै दिनुभएकोमा धेरै धेरै धन्यवाद।
6.5 लाखमै चित्र सरलाई देख्नु भएको थियो थिएन?
देखेँ, दुईचोटि भइसक्यो देखेँ।
अस्ति देखेको, अस्ति तिम्रो भएन, आज भयो, सफल भयो नि त। यो सफल कि विफल हो?
सफल भयो, सफल।
अब तिमी एक सिँढी माथि पुग्यौ, थाहा छ तिम्रो। यता सुन, तिमी अस्ति तिमीले बत्ती बाल्दा नै पाउँदैन थियौ हो, सङ्घ संस्थामै पाउँदैन थियौ हो, तिमी सुकुम्बासी थियौ, आजदेखि पूर्जा भयो। अब तिमी बत्ती बाल्नु नै पायो यो धनी पूर्जादेखि, कारोबार गर्नु पायो यो धनी पूर्जादेखि। यति धेरै महत्त्व छ यसको चाहिँ। विदेश जाँदाखेरि तिमीले यो ब्याङ्क लोन गरेर पैसा निकाल्न सक्छौ, यति धेरै ठुलो महत्त्व छ क्या यो धनी पूर्जाको चाहिँ। फेरि
अब हिजो सुकुम्बासी भयो, आजदेखि हुकुमबासी।
अब हुकुमबासी भयो, अब हुकुमबासी, हिजो सुकुम्बासी, अहिले खुसी भएछ यहाँ।
हरिन्द्र पनि खुसी लागेको थियो।
थाहा भयो यसको महत्त्व कुराहरू थाहा भयो,
अनि
अलिअलि मलाई चाहिँ थाहा भयो।
अलिअलि थाहा भयो।
एउटा कुरा
अब उसको बाजेको पनि छैन जग्गा, बाउको पनि छैन, अब जुनी जुनी छैन।
परिवार
अब भनेपछि यो जुनीमा तिमीले देश विदेशबाट सहयोग गरेर तपाईँले यो धनी पूजा पाउनुभयो। देश विदेशको सम्पूर्ण मनकारी सुरुदेखि मिना तामाङलाई होइन जति थोरै धेरै सबैले सहयोग गर्नुहुने एक मुष्टमा के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद, किनकि मैले जग्गा पास गर्नु पनि पाएँ। आजसम्म मेरो बाउ बाजेहरूले नकिन्नु भएको जग्गाहरू पनि हजुरहरूले किनिदिनु भयो, धेरै खुसी भएको छ।
धेरै खुसी लाग्छ। तिमीलाई कस्तो भएछ मनमा?
त्यही।
खुसी भएछ मनमा? कहिले धनी पूजा लिउँ भनिरहेको थियो होला नि, थियो कि थिएन? त्यस्तो भएको थियो थिएन मिना?
थियो होला,
तिमीलाई भएको थियो थिएन त्यस्तो?
मलाई त त्यस्तो भएको थिएन, म त्यही थाहा नभएर होला।
किन धनी पूजाको महत्त्व थाहा नभयो कि? अन्त यसको त ठुलो अर्थ लाग्छ नि त।
होला, तर अहिलेसम्म जग्गा किनेको थिएन।
थिएन है, बाउबाजेको पनि थिएन होइन, त्यसको महत्वै थाहा छैन तिमीलाई। अब बिस्तारै यो महत्त्व थाहा हुनेछ। अनि यो चाहिँ लाल पूर्जामा, यो लाल पूर्जा धनी पूर्जाको विशेष चाहिँ जोरदार चाहिँ दिने हुनुहुन्छ हाम्रो चन्द्रबहादुर गुरुङ हुनुहुन्छ हङकङबाट। एकैचोटि 2 लाख पठाउनु भएको थियो उहाँको श्रीमतीसँग मिलेर। उहाँलाई म यहाँदेखि नमन गर्न चाहन्छु, धन्यवाद। तपाईँले भने जस्तै हेर्नुहोस् लाल पूर्जा आयो। तिनचोटि अनलाइन टिभीले कहिले पनि त्यस्तो गर्दैन कि एकचोटि बोल्यो भने कुरा सकियो, कि त बोल्दै बोल्दैन है।
नत्र भने देवेन्द्र लिम्बूले बोलिसकेपछि यस्तो गरिदिन्छु भनेपछि सक्यो, नहुने कुरा बोल्दैन है। किनभने तपाईँहरूले त्यति सहयोग गर्नुभएको छ, त्यति विश्वास गरेर मेरो एकाउन्टमा पैसा पठाउनु भएको छ। हामीले पनि विश्वास तपाईँहरूको मन जति नै यी पीडितले पाओस् भने तपाईँहरू धेरै नै चासोको विषय लागिरहेछ कि देवेन्द्र लिम्बूको तर्फबाट पीडितलाई सहयोग होस् भन्ने अझै धेरै हुनुहुन्छ तपाईँहरू। म यसो सहयोग गर्नु पाएँ, मेरो हजुरबा बितेकोमा, यसो मेरो हजुरआमा बितेकोमा, मेरो श्रीमती बितेकोमा चाहिँ सानो सहयोग अरूले गरेर म केही चाहिँ भगवान रूपी देउता बन्न चाहन्छु अथवा म केही मेरो मनको शान्ति हुन्छ यसो सहयोग गरेकोमा सही ठाउँमा पुगोस् भन्न चाहनुहुन्छ भने पक्कै पनि देवेन्द्र लिम्बूलाई कहिले नभुल्नु होला। यसै गरी उहाँहरूको यसरी हो। यो भनेको सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। यो पैसा भन्दा पनि ठुलो कुरा, पैसाको अर्कै हुन्छ। पैसा र पैसा भनेको आज पैसा हुन्छ, भोलि पैसा हुँदैन। पैसा पनि त्यस्तै हो, आज पैसा हुन्छ भोलि हुँदैन, अर्काको हुन्छ। कहिले पैसा आफ्नो हुन सक्दैन र पैसा पनि आफ्नो हुन सक्दैन। किनभने अहिले मेरो पैसा छ, उहाँहरूको पैसा छ भने पछि उही बुढाबुढी हुन्छ अनि पैसा सकियो, तर यो रहिरहन्छ। अनि हजुरबुवाको थिएन, बुवाको थिएन, अनि यी नातिनीहरूले पायो तपाईँहरूको कृपाले गर्दा। अरू केही छ फुवाजु?
अब कहिले पास हुन्छ मिनाको नाममा, कहिले आउने हो यो?
ए यो नाबालिकाको धनी पूजा होइन, अब उसको नागरिकता निस्किने साबालिका भएको त्यही दिनै पाउँछ।
साबालिका भएपछि बाजे आउनुपर्छ, फेरि
बाजे आउनुपर्छ होला, पर्दैन, अब पर्दैन, उता त्यतिसम्म संरक्षणमा त्यो
बाजे आउनु पर्दैन। अब नागरिकता भएपछि सिधै पायो।
सिधै पायो।
भोगचलन गर्नु पाउँछ मिनाले यो नागरिकता भएपछि।
नागरिकता भएपछि स्वत मुद्दाबाट उनीहरूलाई साबालक कायम गर्ने।
यहाँ आउनुहोस् न सर, अलिकति बोलिदिनुहुन्छ। यहाँ हाम्रो सर हुन्छ, हाम्रो चाहिँ जग्गाको पार्टनर नै हुनुहुन्छ चित्र कार्कीको, होइन त सर?
स्पष्ट भए अझै राम्रो,
यहाँ आउनुहोस् त। हाम्रो हेर्नुहोस्, यहाँ जग्गाको पार्टनर हाम्रो चित्र कार्की सरको हुनुहुन्छ। यो जग्गा अब यो धनी पूजा त हामीले पायौँ स्पष्ट गर्नु, अब भोग चलन उहाँले गर्न सक्नुहुन्छ कि हुन्न?
स्पष्ट।
यो भोग चलन भनेको अहिले त तत्काल त भोग गर्न त पाइयो जग्गा आफ्नो नाममा आइसकेपछि होइन। अब यो के हुन्छ भने उनीहरूले कुनै बेचबिखन गर्न केही गर्नलाई अहिले तत्काल पनि बेचबिखन गर्न सकिन्छ, तर हजुरबाको उपस्थिति हुँदाखेरि चाहिँ सकियो।
नत्र सकिएन।
किनबेचको लागि
संरक्षक स्वयं आएर थिच्दाखेरि चाहिँ त्यो समय चाहिँ सकियो, लिखत पारित हुन्छ। तर के भने स्वत नानीहरूकै नामबाट गर्न चाहिँ उनीहरू साबालक जब हुन्छन्, नागरिकता नेपाल सरकारबाट नागरिकता प्राप्त गर्छन्, त्यसपछि उनीहरूलाई हामी केही प्रोसेस हुन्छ मालपोतमा होइन, त्यो प्रोसेस गरेर उनीहरूलाई साबालक कायम गरेर उनीहरूको पूर्जाबाट यो नाबालक भन्ने शब्द हटिन्छ।
दिँदैन।
पूर्जामा
त्यसपछि उनीहरू दिदी भाइ नै एकजनाले मात्रै पनि भोगचलन गर्न पाएन, दिदीभाइ दुईजनाकै सहमतिमा बेचबिखन गरेर अथवा त्यसलाई कहीँ युटिलाइज गर्न अथवा ब्याङ्कमा धितो सितो राख्न
दुईजना पाउँदैन, बेच्नु पाएन।
पायो,
त्यसपछि
अब
कारोबार गर्न पायो भनौँ न,
कारोबार गर्न
यो नाबालक छ अहिले, साबालकको अब उमेर पुगेको धनी पूजा निकाल्दाखेरि चाहिँ बाजे पर्दैन बा।
बाजे चाहिँदैन त्यतिखेर बाजे खोजिँदैन।
पर्दैन।
जब बच्चाहरू साबालक भइसक्छन् उनीहरूको नागरिकताको आधारमा उनीहरूलाई साबालक कायम गरेर उनीहरूलाई अर्को धनी पूर्जा उपलब्ध गराइन्छ।
ल धन्यवाद यति जानकारी दिनुभएकोमा। कुरा बुझ्यौ नि, यो दिदीले नै बेच्नु पाउँदैन,
बुझेँ। अँ म
मैले पनि बेच्न पाउँदैन,
तिमीले नै बेच्नु पाउँदैनौ, त्यो भएर दुईजनाको नाममा राखिदिएको। म नि दिमाग लाउँछु नि त धेरै।
अँ दिमाग लगाएकोमा राम्रो।
दुवैजनाले बेच्नु पर्यो।
किनभने दिदी बिमारी छ, तिमीले पछि कमायौ, दिदीले राम्रो बे गरिदेऊ, राम्रो गर्यो भने दिदीले पनि दिनु सक्छ तिमीलाई जग्गा, हो कि न? दिदी धनी भयो भने, हो कि भन् त?
दिदी अब एक दुई वर्षमा राम्रो भएपछि जापान जान्छ, यही जग्गा बेचेर राखेर पनि पायो।
जहाँ पनि जानु सक्छ। अहिले पो गरिब छ होइन र?
फरिन्द पनि जान्छ विदेश,
ए यो धनी पूजा आएपछि तिमीहरू चाहिँ धनी भयो फेरि, अब फेरि
ब्याङ्कमा राखेर विदेश जान्छ नि त फरिन्द पनि पछि।
जान्छ जान्छ, दिदीको साइन बिना हुँदैन फेरि।
अहिले पो 10 लाख त फरिन्द र मिना ठुलो भएपछि त यो त 20 लाख 30 लाख साट्छ।
यो अलिक धेरैको हुन्छ।
यो मूल्याङ्कन अहिले नै बढी छ।
अहिले म यिनीहरू यो फैलिँदा ठुलो हुन्छ त यसको मूल्य धेरै हुन्छ यो जग्गाको।
उनीहरू दुईटा साबालक हुँदाखेरि त झन् झन् जग्गा 20 लाखभन्दा माथिको भइसक्छ नि।
अनि 20 लाख
अनि ल हेर्नुहोस् दर्शकबिन, तपाईँले बुझ्नुभयो नि, यो जग्गा हामीले त्यतिकै किनिदिएको होइन, यो भनेको बढेको बढे गर्छ, बरु सुन घट्छ जग्गा बढ्छ। यो खोलाले पनि बगाउँदैन, यो हुरीले पनि बगाउँदैन, भूकम्प पनि लाँदैन यो जग्गा होइन।
भूकम्पले लाँदैन,
यस कारणले यो धनी पूजा चाहिँ एकदम होइन के कसो। अब फैलिँदै तिमी बेची खान्छु भने चतुर देखायो भने त्यो पनि हुँदैन, हुँदैन।
हजुर। हुँदैन।
यता दिदीले त त्यस्तो गर्दैन, दिदी त ज्ञानी छ।
म त त्यस्तो गर्दिनँ।
सबै भाइ बहिनीले संरक्षण गरेर बस्छ कि।
अनि संरक्षण गरेर वर्षपछि तिमीहरू यहाँ घर बनाउने भयो होइन, त्यो कसो।
अँ
अब केही छ भन्नु फैलिँदै तिमीलाई?
छैन।
छैन?
मलाई त केही छैन,
खुसी छौ
खुसी छु।
पक्का?
पक्का।
अनि आमाले त साह्रै अघि भन्यो भनेर आमा रिसाइरहेको छ त नि, आमा रिसाइरहेको छ त नि।
ए अब के के भन्छ उनीहरू दुईजना बिचमा, अनि मलाई दोष दिएर भयो त।
बाउले त्यसै भनेको हो,
बाबुले त त्यो भनेकै थियो आउनु भनेर भन्नु पाएँ। मैले त अहिले फ्याटै भनिहालेँ।
रिसायो भन त। होइन बाबाले फोन गरेको छैन?
ठुलो बाबाले गर्नुभएको थियो अस्ति र हिजो अनि बिहान।
ऊ त्यो फोन ल्याउनु त बा उठाइहाल्छ कि। अनि
अहिले त उठाउँछु होला त्यतिखेर।
अब दुईवटा बाबा छ तिम्रो त, तिमी त अब भाग्यमानी भनौँ कि अभाग्य भनौँ कि, र पनि अब गर्नु पऱ्यो नि त, के गर्नु होइन, भाग्यले त्यहीसम्म पुऱ्यायो त तिमीलाई होइन,
मेरो भाग्यले अब यहीँसम्म पुर्याएर के हो।
अब के गर्नु त होइन। अब बिस्तारै डोराउँदै जाउँ न, हामीले यहाँसम्म डोराइदिउँ होइन। अब तिमी यहाँदेखि त अब पक्कै नै यहाँसम्म पुऱ्याउने मान्छे त तिमीलाई पक्कै थिएनन् पनि, थियो त
थिएन पनि हाम्रो बाउबाजेले त यति गर्नुहुन्न थियो होला, अङ्कलहरू पनि अहिले हुनुहुन्छ, खै त्यही साह्रो गर्नुभएको छैन।
हो। अनि
के
ए अनि तपाईँको छोरीहरू भिडियोमा हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर।
तपाईँको छोरीहरू भिडियोमा हेर्नुहुन्थ्यो कि हुन्न थियो?
ए भिडियोमा त भर्खरै हेरियो भनौँ न, त्यो फुर्सद पनि हुँदैन त्यति बेलुका बेलुका हेरिन्थ्यो।
ए कति दोस्रो राख्नु त। अब ए त्यो डाउन भयो।
हजुर।
ए अब यस्तो हो नि त, अब होइन म थोरै तपाईँ मिडियामै कुराकानी गर्छु।